बाटो त उहाँले नै त्यसको थ्रु बनाइदिनुहुन्छ। त्यसैले म मिडियावर्गलाई 50 गुणा, लाखौँ गुणा, करोड गुणा।
भएको छ जुन निर्माण व्यवसायी दिवसलाई उहाँले चाहिँ यो चाहिँ 11वटा टहरा चाहिँ निर्माण गर्नका लागि जिम्मा पाउनु भएको थियो र यतिखेर उहाँलाई ठ्याक्कै मैले भेटेको छु।
दाजु के भयो?
सर नमस्ते अनि स्वागत छ। के को लागि आइपुग्नुभयो यहाँ तपाईँ?
म चाहिँ सर अस्ति उद्घाटनमा बाहिर गएको थिएँ, आउन पाइनँ। अनि के कस्तो छ यहाँको व्यवसायहरू, के कस्तो प्रतिक्रिया छ, यसो बुझौँ, कसरी सञ्चालन गरिरहनु भएको छ भनेर त्यही हेर्नको लागि सर।
हजुर, उद्घाटनमा आउनु पाउनु भएन, आज आउनुभएको छ है।
हजुर हजुर हजुर, उद्घाटनमा आउन पाइएन।
कस्तो लाग्यो तपाईँलाई चाहिँ यो जुन उद्घाटन भन्दा पनि व्यवस्थित भइसकेको छैन, आज भर्खर उहाँहरूले सामानहरू मिलाउँदै हुनुहुँदो रहेछ प्रायः।
हजुर हजुर, सामान सबै हालिसक्नु भएको रहेछ, तर सबैले सञ्चालन चाहिँ गरिसक्नु भएको छ, सबैजना खुसी हुनुहुन्छ, धन्यवाद भन्दै हुनुहुन्छ, खुसी लाग्यो।
हजुर, ए जस तपाईँले यहाँ निर्माण गरिदिनु भयो त्यसैको लागि तपाईँलाई धन्यवाद पनि दिँदै हुनुहुन्छ है।
त्यो पनि हो। अब यस्तो छ, अब निर्माण गर्ने क्रममा सबैजनासँग एउटा आत्मीयता पनि बढेर गयो होइन।
नजिक हुनु।
अब एकअर्काप्रतिको अब सद्भाव, उहाँहरूले माया गर्नुहुन्छ, भाइ भन्नुहुन्छ, अनि खुसी लाग्छ।
सर यो ठ्याक्कै कति समयमा पो सकियो यो निर्माण चाहिँ?
यो तपाईँको ट्रस्ट मात्र चाहिँ मैले 24 दिनमा सकेँ।
हजुर
अनि बाँकी अब यो फिलिङहरू थियो, अनि उता रिटर्निङ वालहरू थियो, उनीहरूले गर्दाखेरि बिचमा अलिकति ग्याप भयो, 2 महिना चाहिँ लागेछ। तर मैले गर्नुपर्ने जति पनि मैले जिम्मा ल्याएको थिएँ, मैले जिम्मा लिएको काम चाहिँ मैले 24 दिनमा सकेँ।
हजुर, 24 दिनमा सक्नुभएको थियो। अनि यो कतिको गाह्रो के भयो सर यो तपाईँहरूलाई? अलिक पछाडिपट्टि पानीहरू आइरहेको रहेछ होइन, त्यसमा पनि अलिक ढल काट्नु नाली काट्नु पर्ने स्थिति भएछ पछि गएर।
गाह्रो मलाई खासै भएन सर, अब यस्तै हो कन्स्ट्रक्सनको काममा साह्रो गाह्रो भनेको यस्तै हो। सबैभन्दा मलाई अलिकति गाह्रो भनेको यहाँनिर पहिला यस्तो थिएन क्या यो बाटो, यहाँनिर गाडी पस्ने अनि गिटी बालुवा ल्याउनु चाहिँ ढुङ्गाहरू अनि यहाँको निर्माण सामग्रीहरू उतार्न चाहिँ धेरै समस्या भयो। अनि बाँकी कुरा कन्स्ट्रक्सनको काममा, निर्माणको काममा चाहिँ मलाई खासै गाह्रो भएन, सबैजनाको सहयोगले गर्दाखेरि सजिलै भयो।
जस्तै तपाईँले यो जिम्मा पाइसक्नुभयो नि त, जिम्मा पाउनु भएको थियो होइन, अनि त्यो जिम्मा पाइसकेपछि तपाईँले आफ्नो भूमिका त पुरा गर्नु पर्यो। अनि त्यसको लागि चाहिँ तपाईँलाई हुन्छ नि त, जस्तै घाटा नाफा भन्ने पनि हुँदो हो त्यसमा, के त्यस्तो हो त भएन नि तपाईँलाई?
ए यसमा चाहिँ सर भोलिन्टियर मात्र भन्दा पनि हुन्छ होइन, किनभने आफूले जुन सामानहरू खरिद गरेर ल्याइयो नि हार्डवेयरबाट, त्यो पैसाहरू पेमेन्ट गर्न पुग्यो।
हो हजुर हजुर,
अब बाहिर आफूलाई नाफा यति उति भन्ने चाहिँ त्यसमा चाहिँ म गइनँ पनि र त्यो मैले चाहिनँ पनि, भएन पनि, किनभने जति थियो त्यसमै अब मैले भोलिन्टियर जस्तो मात्र गरेको हो क्या यहाँ चाहिँ, त्यही पनि भइदियो।
ए
किनभने सुरुमा हाम्रो इस्टिमेट बिलमा 24,58,000 हो होइन, तर यो सम्पन्न हुँदाखेरि लगभग लगभग 18 लाखमा सकेको हो क्या, भ्याटसहित है, त्यो पनि भ्याटसहित हो।
हो हो
त्यसमा 13% कर कटौती गरेर बाँकी आउने पैसा त्यति आएको हो। त्यो भनेको हार्डवेयरलाई तिर्न र लेबर कस्ट प्लस हार्डवेयरलाई बुझाउन ठिक्क भयो। अनि 24 लाखमा 6 लाख रुपियाँ पैसा उबारिएको हो क्या, त्यो उबारिएको पैसाले उहाँको काम भयो, यो काम रिटर्निङ माल भयो, उहाँको काम भयो, उनीहरू सबै भयो।
ए रिटेनिङ वाल।
यो नाफामुखी नभएर सेवामुखी एउटा भोलिन्टियरको रूपमा चाहिँ काम भयो।
ए जस्तै तपाईँ आफ्नो व्यक्तिगत भन्दा पनि होइन समाजसेवा जस्तो पनि भयो।
हो हो, इक्विपमेन्टहरूको पैसा आइहाल्यो, टिप्परको आयो, यता जेनेरेटरहरूको अरू अरू लेबर कस्ट आयो, त्यो बाहेकको फाल्टो पैसा चाहिँ आएन।
आयो आयो। हजुर,
अब त्यो त्यतातिर म गइनँ पनि, त्यो गर्न चाहेन।
ए ए जस्तै तपाईँले त यस्तो कन्स्ट्रक्सनहरूको कामहरू त धेरै नै गर्नुभएको होला होइन, के पाउनुभयो सर यहाँ चाहिँ?
हजुर सर, हजुर एकदम
अलिकति तपाईँले केही नौलो अनुभव केही लिनु सक्नुभयो?
बिल्कुलै मैले धेरैवटा प्रोजेक्टहरू चलाएँ, तर नगरसँग विशेष गरी धरानको सवालमा, धरान जस्तो एउटा हर्क साम्पाङ जुन आइसक्नु भए पछाडिको विकासको एउटा जुन लर्को छ नि, यो अवस्थामा मलाई काम गर्नु भनेको यहाँनिर सबैभन्दा गौरवको कुरो हो क्या, किनभने हर्क साम्पाङ जस्तो मान्छेसँग जोडेर काम गर्नु गर्वको कुरो हो।
हजुर हजुर हजुर
मैले तपाईँहरूको यो कामबाट मैले आफूलाई परिचित गराउने मौका पाएँ तपाईँ मिडिया साथीहरूले गर्दाखेरि। र यहाँको स्थानीय, यहाँ चाहिँ कस्तो पनि हो भने धेरै धरानभरि मात्र नभएर बाहिरदेखि पनि आएर अनुगमन गरिदिनु भयो क्या।
आज 10-15 जनाको आउने ग्रुप, अर्को दिन 10-15 जना हेर्ने जाने, कसले गर्दैछ के गर्दैछ भन्ने। अनि नाम त सोध्नुहुन्थ्यो, तपाईँले कसो गर्दै हुनुहुन्छ भन्दा म चाहिँ निर्माण व्यवसाय मैले जिम्मा लिएको छु भन्दाखेरि अब आफूलाई पनि परिचित हुने मौका पनि पायो, प्लस अब मिडियाबाट पनि धेरै तपाईँ साथीहरूले अपडेट गराइराख्नु भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो कामसँग जोडिँदाखेरि अरूमा होला अब घाटा नाफाको कुरा एउटा व्यावसायिक भइसकेपछि व्यवसाय भइसकेपछि घाटा नाफाको त अवश्य पनि हिसाब हुन्छ।
हो,
तर यसमा चाहिँ मैले घाटा नाफा भन्दा पनि यहाँबाट चाहिँ मैले परिचित हुने मौका पाएँ र मलाई आफूले आफूलाई चाहिँ के गर्व लाग्छ भने धरानको एउटा विकासको योजनासँग प्रत्यक्ष जोडेर काम गर्न पाएँ।
हुन्छ।
मलाई यसमा एकदम खुसी लागेको छ।
तपाईँलाई यो खुसी हुँदा हुँदै तपाईँलाई पनि एउटा हौसला जोस जागर होइन, अझै राम्रो बनाउनु पर्छ बुट्टा सुट्टा होइन, यता पनि मजाले लाउनु भएको छ साइड साइडमा पनि होइन, यो पनि होला तपाईँको कन्सेप्टहरू होइन।
हजुर हजुर सर, हजुर। यो पछाडि थपिएको हो होइन, अगाडि चाहिँ थिएन, पछाडि हेर्दाखेरि अलिकति राम्रो देखेन कि, अनि यो मैले यो लगाएको।
हजुर, अलिक सुहाएन।
हजुर हजुर, त्यो मैले लगाएको छु।
अनि त्यो रेलिङ जस्तो के भन्छ यसलाई चाहिँ, यो छानाको
हामी चाहिँ यसलाई पुतली भन्छौँ होइन, झल्लर पनि भन्छ, आफ्नो आफ्नो उयो हो।
ए अनि तपाईँको अहिले यहाँ आइपुग्नुभयो होइन, तपाईँ यहाँ आइपुग्दै गर्दा सबैको खुसी पनि देख्नुभयो तपाईँले यहाँको स्थानीय जुन व्यापारी हुनुहुन्छ नि उहाँहरू।
हजुर, सबैजना खुसी हुनुहुन्छ। ऊ सबैले भाइ चिया खानु आउनुहोस्, नास्ता खाऊँ भन्नुहुन्छ। मलाई सबैभन्दा त्यसमै खुसी लाग्छ क्या सर, सबैजनाले अब चिन्नु भएको छ होइन। हिजोसम्म म अरू ठाउँमा कतै गुमनाम थिएँ भने आज मलाई धरानभरिको साथीभाइहरूले चिन्नुहुन्छ, धरानभरिको मान्छेले चिन्नुहुन्छ, यहाँ यत्रो व्यवसायले चिनिसक्नुभयो, मलाई एकदम खुसी लाग्छ।
यस्तै फेरि अन्य कामहरूको होइन प्रोजेक्टहरू कुनै भयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने सर, के छ त्यस्तो?
यसको लागि चाहिँ एकदमै राम्रो क्वेसन सोधिनु भयो सर। मेरो power Khotang construction and suppliers भन्ने मेरो आफ्नो निर्माण फर्म छ, निर्माण व्यवसायी हो म। अनि मेरो फोन नम्बर चाहिँ 9826020503 र 9810483532 चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गरेर तपाईँसँग सम्पर्क गरिसकेपछि तपाईँलाई काम दिन सक्नुहुन्छ उहाँहरूले होइन?
हजुर, एकदमै अब कोही इच्छुक हुनुहुन्छ भने, कोही मसँग जोडेर काम गर्न व्यक्तिगत होस् अथवा कुनै पनि उपभोक्ता समितिको गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हस् सर, अन्त्यमा यो अब जुन यो फाइनल भइसक्यो, उद्घाटन भइसक्यो, अहिलेको लागि तत्कालको लागि यहाँका जुन माग थियो नि व्यवसायीहरूको ढोका पनि हालिदिने हो कि भन्ने, यो चाहिँ नहुने नि भयो कि के छ सर अब?
हजुर, यो चाहिँ कस्तो छ भने सर, अब अहिले हामीले यसलाई सुरुमै अस्थायी भनेर यसलाई हामीले नामाङ्कन गरेको थियौँ।
तर व्यवस्थित
अस्थायी व्यवस्थित चाहिँ भएन, तर अस्थायी भनेको कारणले गर्दाखेरि यसलाई अस्थायी रूपमै हामीले परिकल्पना गऱ्यौँ। तर अब यसलाई आवश्यकता महसुस गरेर भोलिको दिनमा यसलाई अरू चाहिँ अपग्रेड गर्दै लान सकिन्छ।
हो।
ढोका भयो, अनि यहाँ यो अलिकति थोरै भएको छ यहाँ, अलिकति यसलाई बढाएर लाने, अनि मुनि पनि वाल लगाउने, हजुर रिटर्निङ वाल लगाउने, यहाँ थुप्रै कामहरू बाँकी छ।
हजुर, यहाँ रिटेनिङ वालहरू जस्तै। हजुर।
तर तत्कालको लागि अहिले चाहिँ हामीले अस्थायी भनेर सम्बोधन गरिसक्दाखेरि अस्थायी रूपमै रहन दिउँ। अब यसपालि बजेट पनि कम छ, ढोकाको लागि पनि त बजेट राम्रै चाहिन्छ, नगरमा बजेट छैन। त्यो कारणले गर्दाखेरि अर्को सालको लागि चाहिँ यसलाई हामीले प्लान गरेका छौँ। मेयर साहबले त्यही भन्नुभएको छ, अरू उपभोक्ता समितिको साथीहरूले पनि अर्को सालतिर अथवा आवश्यकता महसुस अनुसार, आवश्यकता अनुसार अब गर्दै जाने, अपग्रेड गर्दै लाने सर यसलाई।
ए सम्भव ए त्यही छ है।
हजुर सर, हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you, यहाँले जानकारी गराइदिनु भयो, धन्यवाद।
र मिडिया साथीहरूलाई पनि यो मलाई दुई शब्द राख्ने मौका दिनुभयो। बाँकी दिनहरूमा पनि यसरी नै हालखबर बुझिदिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद सर।
हस्, thank you sir है। हस्, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते बाबु, हजुरलाई पनि welcome, नानीलाई पनि welcome.
तपाईँहरूको नयाँ टहरा सुरु गरिसक्नुभयो, उद्घाटन गरिसक्नुभयो।
हजुर गरेँ, समग्रमा गरिसकेको छु।
के के अब तपाईँले सामान ल्याइसक्नु भएको छैन जस्तो देख्दैछु म होइन, अहिले चाहिँ के के तयारी गर्नुभयो यहाँ चाहिँ?
हजुर हजुर। ल बाबु, यो हिजो हाम्रो उद्घाटन थियो। उद्घाटन दिन हजुरलाई मैले विशेष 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 मैले के मिस गरेँ, याद गरेँ।
हजुर,
सबै मिडिया देखेँ, 30-40वटा मिडिया हुनुहुन्थ्यो होला, 20-30वटा 25वटा।
मैले पनि तपाईँहरूलाई सबैलाई मिस गरिरहेको थिएँ, तपाईँलाई पनि मिस गरिरहेको थिएँ, तर आउन पाइनँ।
हजुरलाई मैले देखिनँ, म हजुरलाई विशेष मैले हजुरलाई पनि याद गरेँ, हजुरलाई चाहिँ मैले देखिनँ, मिस गरेँ है। त्यसको लागि हामी आभारी छौँ। हजुर पनि त्यसमा समावेश भएको भए अझै सनमा सुगन्ध हुन्थ्यो होला, खुसी लाग्छ नानी।
हो हो। अनि दिजु आज जुन एउटा कुरा सोध्न चाहेँ कि मैले, आज चाहिँ आइसक्नुभयो, तपाईँहरूलाई निकैचोटि मैले सोधिरहेको थिएँ यो कसरी तपाईँहरूले चाहिँ कोठा भागबन्ड लाउनुहुन्छ, त्यो चाहिँ कसरी गर्नुभयो चाहिँ?
हजुर एकछिन एकछिन ल बाबु, एकदम मिडिया वर्गले राम्रो एकदम गहकिलो क्वेसन सोध्नुभयो। हामी निष्पक्ष ढङ्गमा 11वटा दोकान उयो गोला प्रथा गऱ्यौँ। मेयर साहब पनि, मेयर साहबको उपस्थितिमा मेयर साहब पनि हुनुहुन्थ्यो, म्याम पनि हुनुहुन्थ्यो, प्लस हाम्रो नगर प्रहरी भाइ बहिनी पनि हुनुहुन्थ्यो, अनि मिडियावर्ग त धेरै हुनुहुन्थ्यो।
ए गोला प्रथा। हजुर।
हामी पनि समग्रमा 10वटा दोकान पनि 11वटा दोकान थियौँ। एकदम निष्पक्ष ढङ्गले हामीले गोला प्रथा गऱ्यौँ है। अब भाग्य चिठा नानी, कोही कहाँ पऱ्यो कोही कहाँ पऱ्यो, सबैजना ह्याप्पी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ है, खुसी छौँ हामी सबैजना। हामी देखिराख्नु भएको छ खुसीको पन हजुरले पनि है।
अलिक खुसी हुनुहुन्छ है। तपाईँ जुन 8 नम्बरमा कि 9 नम्बरमा पर्नुभयो, तपाईँ त 8 नम्बरमा 8 नम्बरमा पर्नुभएछ, तपाईँ निकै लकी हुनुहुँदो रहेछ त नि।
म 8 नम्बर परेँ। हजुर हजुर, होइन लकी त सबैजना हामी लकी बाबु, त्यस्तो भन्नु हुँदैन नानी, सबैजना लकी।
तपाईँ त अझै छेउतिर पर्नु पाए रमाइलो हुन्थ्यो टाइपको कुरा गर्नुहुन्थ्यो नि त पहिले, यो छेउमा पर्नुभयो नि तपाईँ।
त्यो त अब नानी हजुर हजुर होइन, त्यो पनि भगवान्ले दिएको एउटा प्रसाद हो। भगवान्ले दिएको प्रसाद त नभने यो मेयर साहबको श्रेय जान्छ।
हो।
मेयर साहबले यो जुन व्यवस्थापन गर्नुभयो नि, उहाँको चाहिँ उहाँलाई मैले जय जयकार गरेको थिएँ, त्यसैको पनि आशीर्वाद होला उहाँको पनि है। ठाउँमै परेको छु होइन, अरूलाई पनि आशीर्वाद छ, तर पनि हामीलाई त विशेष धेरै आशीर्वाद छिर्यो होला।
गोला प्रथा गर्दा 8 9 नम्बरमा पर्नुभयो। 8 नम्बरमा पर्नुभयो तपाईँ।
हजुर हजुर एकदम। अनि अर्को कुरा बाबु, मैले जिन्दगीमा यो उमेर भयो है, म यति उमेर भयो हजुरले देखिहाल्नु भयो, एकदम मलाई चाहिँ के भन्छ अग्रज भन्छ है।
हजुर।
यो उमेरमा मैले ठुलो मान्छेलाई फुल माला यस्तो खद्दा कहिले पनि मैले अर्पण गरेको थिइनँ।
ए
पहिलोचोटि मैले मेयर साहबलाई अर्पण गरेँ।
पहिलोचोटि मेयर साहबलाई तपाईँले
म धेरै खुसी लागेको छ, अर्पण गर्नु पाएँ है, यो अवसर पाएँ। यो अवसरमा सबभन्दा फर्स्ट श्रेय जान्छ कसलाई त मिडिया वर्गलाई है। मिडिया वर्गले एक्सपोज गरिदिनु भयो, मलाई अवसर दिनुभयो, उहाँ तक जाने अवसर दिनुभयो। हजुरलाई म धेरै धेरै सल्युट गर्छु यो मेरो मिडिया वर्गहरूलाई। अनि त्यस पछाडि अब के भन्छ, मलाई त जहाँसम्म लाग्छ मेरो साथमा मैले फुल अर्पण खद्दा अर्पण गर्दा चाहिँ म चाहिँ अझै 1000 वर्ष बाँच्छु जस्तो मलाई एकदमै खुसी लागेको छ।
महसुस गर्नुभयो।
हजुर हजुर हजुर, thanks दिनुभयो त, thanks दिनुभयो।
मेयर साहबले के भन्नुभयो त्यतिखेर तपाईँले उहाँलाई सम्मान गर्नु हो?
मैले पनि welcome sir भने, welcome ma'am भने है। अब के भन्छ उहाँको विचार त्यस्तो welcome गर्नु त हजुर उहाँलाई अब करोडौँ होला, तर पनि करोडमा एक म पनि हो पीडित वर्ग।
जस तपाईँहरूको कुराकानी भयो त्यो दिन
हजुर कहाँ कुराकानी गर्नु पाउनु भएर मेरो साथले गर्नु पाउनु भएन, किनभने व्यस्त हुनुहुन्थ्यो।
हो? ए व्यस्त हुनु।
उहाँको लागि आज खुसी कुरा के भनौँ मेरो मिडियावर्गलाई, त्यो दिन हामीले सरप्राइजमा बर्थडे पनि गऱ्यौँ, बर्थडे पनि मनाइदियौँ।
बर्थडे पनि गर्नुभयो। निकै चर्चित नेपाली तारा दीपक लिम्बू गायक आउनुभएको रहेछ। मैले आउनु नपाए पनि मैले जस भिडियोतिर हेर्न पाएँ होइन?
हजुर ए हजुर हजुर, म चाहिँ त्यतिखेर दीपक लिम्बू किन बाबु, हामी यस्तो ठाउँमा व्यवस्थित गरेर जस्तो नेपालको तारा भयो, जस्तो अस्ति हाम्रो साम्राज्ञ भयो, उहाँनिर एकदमै वरिष्ठ वरिष्ठ हाम्रो नेपालको ताराहरू जस्तो हिरोनी भयो, यस्तो यस्तो पनि यहाँनिर आउनुभयो, पाइला राखिदिनु भयो है।
हो।
ग्राहक वर्ग मात्र नभएर अन्यथा कलाकार पनि हाम्रो यो यस ठाउँमा पाइला राखिदिनु भयो बाबु। यो पनि ठुलो कुरा हो नि, यो पनि सबभन्दा श्रेय भनेको सबभन्दा पहिला सुरुमा मेयर साहब त अभियसली छँदैछ उहाँहरू त, तर पनि व्यवस्थापन समिति पनि यहाँको ठुलो हात जान्छ, प्लस सबैभन्दा पहिला सुरुमा चाहिँ मेरो दोस्रो अङ्ग मिडिया वर्ग।
हो। हो। अनि जस्तै हिजो पहिलो दिन होला है, तपाईँहरूले ओपनिङ गर्नुभयो, हिजो पहिलो दिन व्यापार गर्नुभयो, के कस्तो रिजल्ट आयो दिजु?
एकदम अब भनौँ भने के भनौँ नानी, कसैलाई के भन्छ काखा कसैलाई पाखा भन्छ है। मलाई चाहिँ सर्लक्कै भगवान्को आशीर्वाद परे जस्तै मलाई चाहिँ राम्रो भयो नानी। जहाँसम्म लाग्छ मैले देखेको सबैलाई राम्रै भयो होला, सबैको राम्रै भयो होला, ह्याप्पी नै थियो सबैको अनुहारमा बाबु है, ह्याप्पी नै छ। यो पनि हजुरले ह्याप्पी नै मान्नुपर्छ, किनभने सबैको कसैको झैँ झगडा भएन। उद्घाटन दिन पनि एकदमै होइन सफलतापूर्वक उद्घाटन भयो। अहिले पनि व्यापार व्यवसाय यदि राम्रोसँग सुचारू भइरहेको छ, हजुरलाई पनि खुसी लाग्छ होला।
हो, खुसी नै, हामी त खुसी हुने भयौँ, तपाईँहरू विशेष खुसी हुनु पऱ्यो होइन? अनि जस्तै उद्घाटनको दिन त नाच्छु पनि भन्नुहुन्थ्यो नि, तपाईँ नाच्नुभयो?
नाच्यौँ त, नाच्यौँ बाबु, नाच्यौँ एकदम।
नाच्नुभयो?
यता सुन्नु, नाच्ने गाउने भनेर हामीले म्युजिक सिस्टम पनि राखेको थियौँ। आज नास्ताको पनि प्रोभाइड गरेको थियौँ, बाबु त आउनु भएन, नास्ता पनि प्रोभाइड गरेको थियौँ, चिसोहरूको प्रोभाइड गरेको थियौँ है।
ए
अनि नाचगान गरेर हामी मेयर साहबलाई welcome गर्ने भनेको थियौँ। मेयर साहबले हाम्रो नाचगान हेर्नु कहाँ पाउनु भएर मौका, उहाँको त हजुर, उहाँको त बर्थडे नै बर्थडे रहेछ, चारैतिरबाट बर्थडे सेलिब्रेट गर्ने।
फुर्सद भएन उहाँले।
धन्न हामी चाहिँ फर्स्ट व्यक्ति पऱ्यौँ कि यो टहरावालीहरू सबभन्दा पहिला सुरुमा चाहिँ हामीले नै सेलिब्रेट गऱ्यौँ है उहाँको।
हो हो।
त्यो पनि हामी सौभाग्य मान्नुपर्छ बाबु।
जस्तै मैले भन्न खोजेको त्यो रिजल्टको कुरा के भयो, राम्रै भयो कि केही भन्नुभयो भने तपाईँले? राम्रो पनि भन्नु भएन जुन त्यो हिजोको
रिजल्ट जस्तो व्यवसायको रिजल्ट एकदम राम्रो, एकदम नानी, एकदम खुसी नानी, एकदम ह्याप्पी, एकदम ह्याप्पी बाबु, एकदम टु मच ह्याप्पी, ह्याप्पी मात्र नहो टु मच ह्याप्पी।
खुसी हुनुहुन्छ तपाईँ? हो।
हेर्नु तपाईँ मिडियावर्गहरूले मेरो बाबुआमाले त प्रचार प्रसार गर्दैन, अवश्य पनि मेरो साथले पनि गर्नुहुन्न। यो मिडियावर्गले देश विदेशमा प्रचार प्रसार गरिदिनुहुन्छ, उहाँले मर्म बुझेर हाम्रो यो गरिब दुखीको दोकानमा आइदिएर खाइदिनु भयो, यहाँनिर हौसला बढाइदिनु भयो, यहाँ यो दोकानको रूप रङ चेन्ज गरिदिनु भयो, खुसीपन दिनुभयो बाबु। उहाँलाई चाहिँ विशेष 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 धन्यवाद।
जस्तै राम्रै भयो भन्नुभयो व्यापार त म जान्न चाहन्छु तपाईँकोमा के के यो नयाँमा नयाँ आइटम दिन्छु भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, के के नयाँ थप्नुभयो, के के छ अहिले तपाईँकोमा आइटमहरू?
एकदम ल ल ल हस् बाबु, ल यहाँ सुन, मैले माथि हुँदाखेरि चाहिँ हाम्रो कमन खालको नास्ता हुन्थ्यो, अब चटपटे सटपटे चाउमिन साउमिन होइन। यहाँ आएर चाहिँ बाबु मैले नास्ता सेट बनाएको छु, अब मेखेहरू भनौँ यस्तो यस्तो बनाएको छु। अझै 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 धेरै कुरा पनि भर्खर त हामी यहाँनिर इस्टाब्लिस हुँदैछौँ बाबु, एक दिन भयो, अब अझै पनि दिनहरू बाँकी छ बाबु।
हो।
अझै पनि हामी धेरै धेरै के भन्छ आइटमहरू परिकारहरू आज जस्तो कुनै कुनै साथीभाइहरूले परिकार चेन्ज गर्दै हुनुहुन्छ है, चेन्ज गर्दै हुनुहुन्छ।
ए
अब म पनि अभियसली म मात्र नभनौँ, सम्पूर्ण हामी दोकानमा सबैले अब के भन्छ परिकारहरू चेन्ज गर्नुपर्छ, पर्यटकलाई भित्राउनुपर्छ नानी।
हो, जस्तै तपाईँहरूले एउटा कोठा बराबर होइन एक आइटम एक आइटम नयाँ चाहिँ नयाँ थप्नुभयो भने अलिक होइन पृथक हुन्छ कि अझै होइन।
हजुर ल ल एकदम धन्यवाद बाबु, किनभने मिडियाले सारा दुनियाँ देखेको हुन्छ, सारा दुनियाँलाई देखेको हुन्छ। हामी त मिडिया ठाउँमा पुगेको हुनौँ नानी। यहाँहरूले सुझाव सल्लाह, हजुरको सुझाव सल्लाहलाई हामीले ध्यानमा राखेर हजुरले भनेकोमा प्रोसेस अवश्य चाल्नेछौँ हामी, यो हाम्रो प्रमिस भयो।
कोठा नम्बर 1 मा जाँदा यो खान्छु, कोठा नम्बर 5 मा जाँदा यो खान्छु, कोठा नम्बर 8 मा जाँदा यो खान्छु, कोठा नम्बर 11 मा पुग्दा यो खान्छु भन्ने टाइपको चाहिँ होइन तपाईँहरूको ग्राहकहरूले चाहिँ त्यो चाहिँ मेन्टल्ली तयार गरेर आउनुहुन्छ नि त।
हजुर हजुर
जस्तो नयाँ चिजहरू चाहिँ तपाईँहरूले पस्किन सक्नु हो भन्ने मेरो एउटा अनुरोध छ।
हजुर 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 ल ल ल हजुरको अनुरोधलाई त हामी के भन्छ त्यसै खेर फाल्दैनौँ। हजुरको अनुरोधलाई हामी एकदमै गम्भीरपूर्वक सम्हालेर राख्नेछौँ बाबु। हजुरको अनुरोधलाई, हजुरको अनुरोधको ध्यानलाई अथवा ग्राहकको ध्यानलाई हजुर जसरी यहाँनिर एक्सपोज गरिदिनुहुन्छ, मिठो मिठो कुरा बोलेर यस्तो छ दिदीकोमा, यस्तो छ यहाँनिर हाम्रो यो सानो टहरामा यस्तो छ भनेर हजुरले यति धेरै कोसिस गरेर प्रचार प्रसार गरिदिनुहुन्छ भने अवश्य पनि हजुरको वचन हामी खेर फाल्दैनौँ। नयाँ नयाँ कुरा आइटमहरू पस्किने त जमर्कोमै छ बाबु, किनभने दोकान व्यवसाय अगाडि बढाउनुको लागि हजुरको सुझावको हामीलाई धेरै आवश्यकता छ।
समग्रमा भन्नुपर्दा यो 1 देखि 11 सम्मको टहरामा अहिलेसम्म के के चाहिँ पाउँछ दिजु, तपाईँलाई के के थाहा छ यहाँ तपाईँ?
यहाँ जस्तो हजुरलाई म एकदम भन्छु, यहाँनिर ग्राहकवर्गहरू जति पनि ग्राहकवर्गहरू यहाँ आउनुभएको छ, कोही पनि असन्तुष्टि भएर फर्किनु भएको छैन बाबु।
हो,
यो फर्स्ट खुसी कुरा नानी, किनभने उहाँले जे जस्तो डिमान्ड गर्नुभएको छ उहाँ फर्किनु भएको छैन। अब हेर नानी, हजुर नयाँ नौलो कुरा एकदमै अब हुने, एकदमै उहाँहरूले भनेको सोचेको भन्दा बाहिर कुरा त नानी हामीलाई दिनुको लागि हामीलाई पनि अलिकति टाइम लाग्छ।
1मा नपाए 11मा छ होइन?
भर्खर व्यवस्थित भएको छ नानी होइन, अब धेरै टाइम लाग्छ त्यसको लागि उयो के भन्छ सेट गर्नुको लागि।
हो
तर पनि जति पनि हिजो यहाँनिर सुरु फर्स्ट ओपनिङ दिन यति धेरै भिडभाड थियो बाबु, हजुर त आउनु भएन, भिडभाड थियो, म हजुरलाई भन्छु।
हो
उहाँहरू पनि कुनै पनि असन्तुष्टि भएर फर्किनु भएन, एकदमै उहाँहरूले जे जस्तो जे जे माग्नुभयो सबै खाएर जानुभयो।
हो
अझै त्योभन्दा पनि अझै अब आइसक्रिमहरू भयो, अझै अझै अरू कुराहरू पनि अझै पस्किने हामीले अब प्रयास गरेका छौँ, गर्छौँ पनि अवश्य।
हो। अन्त्यमा के भन्नुहुन्छ त अब समग्रमा भन्नुहोस् आम दर्शकहरूलाई, यो तपाईँहरूको 1 देखि 11वटासम्म टहरामा आउनको लागि के के गर्नु पर्यो?
ल जसरी अब त्यो ओपनिङको दिन जस्तो गोला प्रथा गर्नुभन्दा नानी मैले एउटा कुरा बिर्सेँ, ओपनिङको दिन गोला प्रथा गर्नुभन्दा अगाडि हामीले गोला प्रथा गरेर भोलिपल्ट चाहिँ ब्रेक गरेर यसरी सबै दोकानहरू सेट गरेर देखाउनु पाएको भए अझ यो मिडियाले एक्सपोज गरेको भन्दाखेरि पनि उहाँहरूले लाइभ देख्नुहुन्थ्यो, त्यो हामीबाट गल्ती भयो है।
हो हो।
त्यही पनि अझै पनि म मेरो ग्राहकवर्ग, मेरो श्रमदाता, मेरो निर्माण व्यवसायी हुनुहुन्छ या मेरो मिडियावर्ग हुनुहुन्छ, अझ मेरो विज्ञ हुनुहुन्छ, उहाँहरू चाहिँ मिस जो जो मिसहरू हुनुभएको छ उहाँहरू चाहिँ एक दिन अवश्य पालिदिनु होला। हामी उहाँहरूलाई इन्तजार गरेर बसिरहेको छौँ, पर्खेर बसिरहेको छौँ।
अन्त्यमा केही छ तपाईँको भन्नुपर्ने केही छ?
अब त्यही त मैले यही भने नि अन्तिममा लास्टमा के भन्छु भने अझै पनि मेरो अब भनौँ न नगरपिता मेरो साहबले यति धेरै व्यवस्थापन गरिदिनु भयो, उहाँलाई चाहिँ विशेष thanks त छँदैछ है। त्यस पछाडि सेकेन्ड भनेको निर्माण व्यवसायले पनि यति राम्रो गरिदिनु भएको छ, अझै के के गर्ने उयो कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँले अझै जमर्को गर्दै हुनुहुन्छ, उहाँको पनि जीवनमा सक्सेस होस्, मेरो साहबको नयाँ सालमा सक्सेस होस्। प्लस मेरो सुनकोशी च्यानललाई चाहिँ अझ धेरैभन्दा धेरै यो ग्राहकवर्ग जसरी माया गर्नुहुन्छ त्यसरी सम्पूर्ण उहाँको जसले जसले च्यानल हेरिदिनुहुन्छ उहाँलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भ्युज बढाइदिनुहुन्छ होला। अझै उहाँले लुकेको पीडा, गरिब दुखी, ह्याप्पी, म ह्याप्पी हुँदाखेरि नै उहाँले नै मलाई खुसी पनि दिनुहुन्छ। म भोलि आगो लागि भएर बिमारी भयो भने उहाँले नै मलाई सबभन्दा पहिला सुरुमा हस्पिटल लाने बाटो त उहाँले नै त्यसको थ्रु बनाइदिनुहुन्छ। त्यसैले म मिडियावर्गलाई 50 गुणा, लाखौँ गुणा, करोड गुणा।